वामन भगवान को, मत्स्यावतार भगवान को, श्रीमद्भागवत महापुराण को।
तेलबत्ती यहीँ हो। ल चामल तेल बत्ती ल सबै
श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। षडिभ्योऽध्याय। श्री शुकवाच। एवं गते सुप्तं निमनुर्वैवस्वत सुते पुत्रकाम तपतेभ्यो नायं सुतं समा ततो यथयं मनुर्देवान्यमपत्यार्थमरिं सदृशं पलायमास गायत्वरात्राविरासनमर्त एकदा प्राकृत गठं शार्दूल निशिवर्ष विषयानदावतादवेदानवर्त एकदा एकादग्रह बालवशासुवृथवयातुरा तस्य तत्प्रं विश्वसार। अद्राक्षे स्वतमग्रुभ्युष्टायां निशिलोके ससापकुलाचार्य कृतासनसमकामत नक्षत्रबन्धुसूत्रतं सुकर्मणा भवितात्मना एवं सप्तगुरुणा प्रत्यग्रणं कृताञ्जलि आराधयत् व्रतं वीर वर्धयता मुनिप्रियं वासुदेवे भगवती सर्वात्मनि परे मले एकचित्तं गतो भक्त सर्वभूत समाविमुक्त सङ्ग सन्तात्म संशय संयाताक्ष परिग्रह एतत् कल्पयन् व्यक्तिमात्मन आत्मन्यात्मानमादाय ज्ञानतृप्त समाहित प्रत्येकस्तपुत्र भोगवान् भवत् पिता कन्या चैकं भगवती नाम सुदर्शनं वा चित्रसेनो अनरिष्यन्तात्रिक्षस्तस्य सुतो भवन् तस्य बिड्डां सप्तबिड्डा ततः पुरुष इन्द्रसेन तत्सुत द्वितीयोऽत्र इन्द्रसेन तस्य सत्
पुरुषास्त्रयो तत्परविद्यमनोनीता प्रिय कुण्डलिनं
सरस्वती।
गृहेषु दारेषु सुतेषु भक्तसु विभक्तपश्यन्त नवापि गतेषु अक्षर्यरत्नवरणाङ्गदारिभिः कोशे प्रकरोत सम्मतिं तस्मात् शब्दं दधिं भयावहम्। एकान्तवग्रायण वेदवृत्तिरक्षितं आयुरादय प्रकृतं महेश युक्त सममेव तदा शिवं साक्षात् दुर्वासा भगवान् भवत् भगवान् अभूत् त्वमानाचातिथिर्गोपप्रत्युत्थान समारणे याते व्यवहाराय पादमूलोपगत प्रदण्ड सदानां याच्यं कर्तुमावश्यकं वद।
ईश्वराय नमः। दैवबलं बलं तत्कालं उपावृतो कुक्षिं निर्भिद्य दक्षिणं
निर्भिद्य
सुरात्मकम् और्वोपदेशयोगेन मानमीश्वर तस्य पुरन्दरः।
मान्छेको कुरो एकातिर छ अनि अर्कातिर कुरा।
कौलिन्य गोत्रीय कुल पितृहरूको सत्य सनातन वैदिक धर्मको।
कसले भन्यो? विष्णुमाया पाइएन। कुन सालमा बनेको होला त्यति भनिदिए मलाई सजिलो हुन्छ, नभए डायरीमा।
कै सालमा बनेको? कै सालमा बन्नुभएको?
अब दशम स्कन्ध प्रारम्भ हुन्छ। अब सावधान ज्ञान पर्दछ हाँसेर रोई विज्ञान।
निर्लोकस्य विडम्बनं हि तत्।
पत्नी च जातं परमबोधत न तल्लिङ्गं परिश्रान्ता निद्रयापगत स्मृति। जय जय श्रीमद्भागवते।
श्री कृष्ण गोविन्द अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भक्तवत्सल हरि बोल।
तस्मात् सर्वात्मना राजन् ब्राह्मणान् वादिन तपस्मयज्ञस्य गङ्गा च
परिवारका भक्तजनहरूको ओम आरती पार्थिव रजः पितुर्व्रतायि धाम पूजा गर्नु। सुदामोसि प्रेयति विधि।
शरणागत प्रतिपालक निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुण अनु प्रभु अविरल जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रेम ओम जय जगदीश हरे। प्रेम सहित सुभाई निर्मल वन्दे प्रतिदिन पावन वन्दे यो भव सिन्धु तर्यो। ओम जय। वयं वैश्रवणाय कुर्महे समे कामान् कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। केशवराय महाराजाय नमः। चतुर्मुख।
वटैश्च पत्रैश्च पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। गृहे गृहे गोपवधूकदम्बा सर्वे मिलित्वा समवायवाक्ययोगं पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। सुखं शयानानि लये निजेति नामानि विष्णो भवेति। त्वमेव याचे मम देहि जिह्वे समागते दण्डधरे कृतान्ते वक्तव्यमेवं मधुरं सुभक्त्या गोविन्द दामोदर माधवे।
कौडिन्य ऋषिका सन्तान हामी यो आश्रम बनाउने क्रममा हामी जुटेका छौँ। म हिजो मात्रै काठमाडौँदेखि आएँ। ठिक छ, ठिक छ। हिजो मात्रै काठमाडौँदेखि आएको हुँ। मलाई यहाँसम्म तपाईँको र मेरो र यो आश्रमको र मेरो सामिप्यताको पुल बनिदिनु भएकोमा आदरणीय व्यक्तित्व राजेन्द्र सापकोटाज्यूप्रति हार्दिक नमन गर्न चाहन्छु र यस कार्य समितिका सम्पूर्ण जति हुनुहुन्छ श्रद्धालु भक्तजन भनौँ यतिखेर, किनभने महायज्ञ भइरहेको छ, उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हिजोको 10:30 बजेको फ्लाइटमा आएँ। हिजो बन्दले गर्दा तपाईँहरूलाई मैले देख्न सकिनँ र आज माहौल बढ्दै गएको छ। भोलिसम्म म रहन्छु। मेरा भजनहरू तपाईँले सुनि पनि रहनुभयो होला, धेरै भजनहरू छन् र आज मेरो भाइ राजन पौडेल र म यहाँ आएका छौँ। उनी मेरो शिष्य हुन्। हामी सँगै अहिले स्वस्थानीको भजनमा उनले मलाई साथ दिएका छन्। मैले स्वस्थानीको 4 घन्टा लामो डकुमेन्ट्री, हिस्टोरिकल ऐतिहासिक वृत्तचित्र भनेर मैले तयार गरेको छु। गीत युट्युबमा अपलोड पनि भएको छ, गाउँछु पनि। अघि नै आएको थिएँ। हाम्रो आदरणीय व्यक्तित्वहरूको धेरै मिठो भजन, यस्तो मिठो भजन लाइभमा यति मिठो भएको थियो, म सुन्दै त्यहाँ बसेको थिएँ मन्त्रमुग्ध भएर। र हाम्रो टेक्निसियन साथी आउनुभयो र एउटा गाउनु पऱ्यो भन्ने कुरो भयो। म गाउँछु, भोलिसम्म त धेरै गीत गाउँछु। अहिले चाहिँ हाम्रो गुरुज्यूलाई थोरै डिस्टर्ब गरेँ मैले, एक चरण मैले गाउँछु, त्यो ब्यालेन्स पनि मिलाउनु होला। हामी यहाँ छौँ, हामी उपस्थित भएका छौँ हाम्रो आमाको कारणले, हाम्रो बुवाको कारणले। आमाले जन्म दिनुहुन्छ, बुवाले कर्म दिनुहुन्छ र त हामी यो स्थानमा उपस्थित भएका छौँ, हुन पाएका छौँ। आमाले जन्म नदिएको भए, बुवाले सत्कर्म नदिएको भएदेखि सायद हामी यहाँ हुने थिएनौँ। यो संसारमा त्यस्ता मान्छेहरू छन्, बेपत्ता भएका मान्छेहरू छन्, जन्मको लागि मात्र जन्म दिएका धेरै प्राणीहरू पनि छन्। मान्छे र पशुमा फरक यति हुन्छ, मान्छेले कृतिको लागि काम गर्छ, पशुले त्यो जान्दैन, यति हो फरक। त्यसकारण हामीले कृति छोडौँ, किनभने पैसाको लागि मात्र ठुलो कुरो होइन। तन मन धन भन्छन्, यी तिनवटा मध्ये एक पक्ष मात्रै सबल रूपमा हामी लाग्यौँ भनेदेखि त्यो एउटा कृति बन्छ। मलाई यस्तो लागेको छ। धन्यवाद। किन भन्दाखेरि हामी ज्ञानी छौँ, सबैले बुझेको कुरा हो। त्यसकारण त नारीको महत्त्व यो पृथ्वीमा यति भएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, त्यत्तिकै भनिएको होइन। नारीको स्थान परापूर्वकालदेखि उत्तिकै व्यापक छ, उत्तिकै ठुलो छ। नारीको कारणले नै पुरुष भइएको हो। यसलाई हामी गर्व गर्नुपर्छ। यसमै मलाई भन्न मन लाग्छ, रोगीलाई बन्नु ओखती, दुखीलाई सुख बन्नु, रोगीलाई बन्नु ओखती, दुखीलाई सुख बन्नु, सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बन्नु, सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बन्नु। कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्, कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति आफ्नो सारा भोका तिर्खै हराई, मेरी आमाले जति दुःख त कसले गर्याछ मलाई, मेरी आमाले जति दुःख त कसले गर्याछ मलाई। कोही भन्छन् बुद्ध येशू, कोही कोही भन्छन् बुद्ध येशू, कोही मोहम्मद ठुला हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्, मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। बाबाजीले धर्म गरेको हुनाले यो मान्छे अहिले चाहिँ सुमतिमा लागिरहेको छ, अहिले धनी भएको छ, यसलाई सबैले माया गरेका छन्, यसले नाम कमाएको छ। किन भन्दा बाबुबाजेले धर्म गरेको हुनाले हो। यसका पुर्खाले फलाना ठाउँमा गएर पार्टी बोबा खनेका थिए, त्यस कारण यसले सत्कर्ममा लागिरहेको छ भन्ने हाम्रो पुरानो उखान छ नि, पक्कै हो। तपाईँ हामीले सत्कर्म गरियो भनेदेखि, तपाईँ हामीले हाम्रा पूर्वजको नाम राखियो भने हाम्रो सन्ततिले राख्न करै लाग्छ। अमृत रोपेको ठाउँमा विष कहिले फल्दैन, त्यो डेफिनेटली हो, हामीले बुझ्नुपर्छ। त्यसकारण हामी सत्कर्ममा लाग्यो भने हाम्रो बच्चा कहिल्यै पनि कुमार्गमा लाग्न सक्दैन। त्यस लाइनमा बाबुबाजेले धर्म गरे सन्ततिलाई सुख, बाबुबाजेले धर्म गरे सन्ततिलाई सुख, पाटी पौवा खानुभन्दा सधैँ कालो मुख। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो न भुल। जीवन